वाटर एड्सको संयुक्त रूपमा।
आफ्नो संक्षिप्त परिचय राखिदिनको लागि अनुरोध गर्दै म आफैबाट पनि सुरु गर्छु। यहाँ तथ्याङ्क अधिकृत स्वास्थ्य निर्देशनालय।
म नेपाल हेल्थ सेक्टर सपोर्ट प्रोग्राममा प्रदेश 2
हङ्गर हेल्थ हाम्रो संस्थानमा न्युट्रिसन प्रोग्राम हेर्छु।
सपोर्ट अफिसरको रूपमा प्रदेश स्वास्थ्य आपत्ति व्यवस्थापन केन्द्रमा बसेर काम गर्छु। हस्, धन्यवाद।
नमस्कार, म विनोद यादव, स्वास्थ्य निर्देशालय प्रदेश 2।
क्षयरोग परियोजनाको साइन्टिफिक लिडरको रूपमा म काम गर्छु।
यसको लागि म सम्पूर्ण साथीहरूलाई सम्पूर्णलाई चाहिँ कन्टिन्यू गर्नलाई पनि आग्रह गर्न चाहन्छु। यो स्लाइड हामीले हस्पिटलको प्रेजेन्टेसनमा पनि राख्नेछौँ। Next please. अब प्राइभेट हस्पिटलहरू जो छ, प्राइभेट हस्पिटलको अवस्था चाहिँ हुन त यो यसलाई म आग्रह के गर्न चाहन्छु भने यस्तो किसिमको भनौँ न यो डिस्प्लेइङ बोर्ड चाहिँ नि एउटा उतातिर पनि राख्नु पर्ला, किन भन्दाखेरि यहाँबाट पछाडिको साथीहरूलाई हेर्न चाहिँ अप्ठ्यारो निश्चय रूपमा को अवस्था हो। यो प्रदेश नम्बर 2 का जो प्राइभेट हस्पिटलहरू छन् उहाँहरूले पनि हामीसँग चाहिँ नि दर्ता गराउनुहुन्छ, दर्ताको लागि सिफारिस गराउनुहुन्छ, नवीकरण गराउनुहुन्छ र चाहिँ नेपाल सरकारको प्रावधान पनि हो र कमिटमेन्ट पनि गर्नुहुन्छ कि हामी चाहिँ हरेक महिना रिपोर्ट गर्छौँ भनेर भन्नुहुन्छ। तथापि हामीले तागेदा गर्दा गर्दै पनि हामीले चाहिँ 49%, झन्डै झन्डै 50% निजी अस्पतालले मात्र चाहिँ हामीलाई रिपोर्ट गर्नुभएको छ। बाँकी 50%बाट अझै पनि हामीले रिपोर्ट लिन बाँकी छ। म।
बहुत मजबूर है। जब कैला मजबूर है तो एकर जे से दवाइए नहीं निकलल, एकर औषधिए नहीं निकलल है। तो जब ओते बा के फॉरेन कंट्री जे है से कुछ नहीं कर पलकै तो हम सब ओतेक जे है से जे अवस्था है नेपाल के तैमे हम की करबै। तैयो हमरा सबके प्रदेश जे है अभी लगभग लगभग जे है से हम सब कोविड से बहुत जीते जा रहल छी, बहुत जे है से जीत के कोविड के जैसे हम जीत के अवस्था में छी। ताहि लऽ के अपना सबके एहि समीक्षा बैठक के बहुत बहुत शुभकामना। हमरा सबके जाए के अभी मुख्यमंत्री जी के टाइम।
उ कोन जगह संस्थागत रूप में बढ़ल। दोसर कुष्ठ रोग के संख्या जे 2 10,000 में 2 होइ छल से ओ 1% आयल। और हमसब जे नियमित नीतिगत ढंग से जे कार्यक्रम सब चलबैत रहै छी, कभी दाउद्रा के लागि होते कभी अन्य अन्य के लागि होते, ओ अभियान हमर सफलतापूर्वक सम्पन्न भेल। हर जगह जे विगत वर्ष के तुलना छलै ओहि तुलना में भी हम घटल अवस्था में छी से इंडिकेटर शो कलकै। एहिठमन के जे प्रतिवेदन शो भेल यऽ ओ हर जगह हम पाछा अवस्था में छी। तऽ स्वाभाविक ढंग से ई एकदम चुनौती के विषय भेलै कि कोन कोन कारण से ई इंडिकेटर में हमर कमजोरी भेल। प्रदेश 2 के सरकार के कारण से भेल तो प्रदेश 2 के सरकार के संबंधित मंत्रालय के सक्रिय होना आवश्यक होतै। अगर अपने सब महानुभाव सबके कारण से भेलै तो अपने सबके भी ओहि जगह पर गंभीर होना आवश्यक होतै कि कोन कारण से हमर अवस्था एहन आयल। ई तो जे चीज आगा तरफ बढ़ि गेली ओहिके बाद भी हम जे पीछा तरफ चलि एली तो कहीं न कहीं एहि सरकार के कमजोर पक्ष है, हमर जनशक्ति के कमजोर पक्ष है, एकरा स्वीकार करे में कोनो कारण हिचकिचाहट नहीं होके चाही। हमर बुझाई की है कि यथास्थिति के अवस्था में जे अहाँ सपना देखै छी प्रदेश क्षेत्र में, प्रदेश के भीतर में जब स्वास्थ्य में सुधार हो, ई संभव नहीं है। हम विगत के जो समीक्षा भेलै ओहू में कहने रही, कथा कथित रिकॉर्ड के आधार पर कैल गेल समीक्षा एहि प्रदेश के प्रगति के दिशा में आगा नहीं बढ़ा सकैया। ई कहलथिन अभी कोविड के कहलथिन जे अभी एते संख्या में है। हम कहै छी बाबा रियल बात के छलफल हम अहाँ करब कि नहीं करब? केहन लोग के हम अहाँ चेक करै छी, हम बतबै छी। कोविड जब चेक के प्रक्रिया में रहे तो एगो टोल के हम चेक करवा देलियै। न्यूनतम ढंग से सब अपन जीवन यापन जिए वाला लोग 50 गो आम लोग के हम चेक करवा देलियै। एहि जे निर्देशक जी छथि हुनका हम बल्कि चिंतो जाए के लिए 45 आदमी से 22 आदमी के हमसब अभी चेक के हमर गति कहाँ हब, जब एकरा चेक के गति में इलाज के लागे माननीय मंत्री जी जेथिन तऽ ओहिठाम कोविड टेस्ट होइ छै तब पॉजिटिव निगेटिव के बात अबै छै। हमर मुख्यमंत्री जी के अभी पॉजिटिव भऽ गेलै, हमरा सबके दल के सचेतक जी के पॉजिटिव है, जब ओ इलाज कराबे जाइ छथिन तब जब चेक होइ छै ओहिके बाद रिजल्ट अभी पॉजिटिव निगेटिव आ रहल है। हमर कहीं न कहीं चेक के वॉल्यूम घटल हब, हमरा सबके चेक के गति जे बढ़क चाही से बढ़ल अवस्था में नहीं हब, यथावस्था में छी। जब अहाँ ओकरा चेक के प्रक्रिया में लऽ जेबै तऽ यथार्थ ग्राउंड के बात आयत, ओ कागज के रिपोर्ट है। हमर बुझाई के हिसाब से ओहि रिपोर्ट के यथार्थ में लऽ जाय के लागि अहाँ ठाउँ छनौट करियौ और अहाँके प्रदेश के केहन उच्च जोखिम में रहल जगह एकदम जहाँ नहीं हब ओहि जगह 2-3 जगह ट्रेस करू और अहाँके रियल ग्राफ आइ जे हम कोन जगह छी। ताहि कारण से हमर सबके लक्ष्य तऽ ई कुष्ठ रोगी के संख्या 2 से 1 हो जाए ई तऽ रहे, परंतु हम सब तऽ चाहै छी एहिठमन के मातृ मृत्यु दर कम भऽ जाए, एहिठमन शिशु के मृत्यु दर कम भऽ जाए। हम सब चाहै छी कि एहिठमन खोप अभियान जेना ODF भऽ गेलै, एहि देशमे ODF भऽ गेलै, ODF भऽ गेलाके बाद एहि देशके अवस्था की से अनुमान होइत, ओहन काम नहि करैके है। खोप मुक्त प्रदेश अहाँ बनाबैके बात करै छियै, ओकरा साँचे के खोप मुक्त ढंग से हमर काम भेल कि नहि भेल? अभी हम देखलियै जेना ODF भेल, जेना ODF भेल ओना हमरा सबके महोत्तरी जिलामे विभिन्न पालिकामे हमहूँ गेल रही जे खोप पूर्ण खोप मुक्त पालिका घोषणा भेल अवस्थामे, परंतु अहाँके जब इंडिकेटर में मान बहुत जिला में बहुत पालिका में खोप पूर्ण खोप घोषणा भऽ गेलै, इंडिकेटर में केला इंडिकेटर घटि गेलै तऽ ओहिठाम तऽ बढ़ि के आबक चाही। ताहि कारण से एहि रिकॉर्ड सबके सवाल पर और यथार्थ चीज के अगर हम अहाँ ला के जब तक छलफल नहीं करबै, सही ग्राउंड पर जीरो ग्राउंड पर जाके जब तक छलफल नहीं करबै तऽ ई प्रदेश जे हम सब सपना बोकने छी जे ई प्रदेश स्वस्थ प्रदेश के रूप में आगा बढ़े, हमर इंडिकेटर जे प्रदेश के इंडिकेटर है वो हमर अहाँके शोभा सुंदर हब। हमरा लोग।
सक्रिय व्यक्तित्व हुनुहुन्छ, शिक्षा क्षेत्रसँग लामो अनुभव हो। उहाँको आगमनको प्राय पहिलो साथ नीति बिनाको कुनै कार्यक्रमको हामी निर्माण गर्छौँ भने गन्तव्यसम्म पुग्ने सम्भावना कति हुन्छ, त्यसमा साइन अफ इन्ट्रोगेसन हुन्छ। यो जुन समीक्षा गोष्ठी हो, हिजो मैले प्राप्त गरेको पत्रमा दुईटा शब्दहरू थिए, लेखा 76-77 को कार्यक्रमहरूको लेखा जोखा र समीक्षा, दुईटा शब्द मैले लिएँ कि लेखा जोखा वास्तवमा एक प्रकारको त्यो सोसल अडिट हो। सोसल अडिट गर्ने र सँगसँगै इभ्यालुएसन गर्ने, एप्रेजल गर्ने। क्रिटिसिजम होइन, समीक्षालाई मान्छे सामान्य रूपमा क्रिटिसिजम बुझ्छन्, क्रिटिसिजम होइन, एप्रेजल किन चाहियो यो मूल्याङ्कन यसकारण। र अहिले म यसकारण पनि धन्यवाद दिन्छु समग्र सामाजिक विकास मन्त्रालय र स्वास्थ्य निर्देशनालयलाई। यो पहिलोचोटि भएको हो। प्रदेश नीति तथा योजना आयोगले प्रत्येक मन्त्रालयलाई 3 पटक पत्राचार गरिसकेको हो कि वार्षिक प्रतिवेदन उपलब्ध गराई पाऊँ। अब दुर्भाग्य शब्द न प्रयोग नगरौँ, राम्रो हुँदैन, नकारात्मक हुन्छ, तर प्राप्त गर्न सकेका छैनौँ। तर आज प्राप्त गर्ने एउटा निकायसँग आबद्ध भए पनि त्यो प्रतिवेदन प्राप्त गर्ने अवसर प्राप्त गर्यौँ, त्यसको लागि पनि धन्यवाद हो। लोक के म एउटा इमान्दारीपूर्वक भन्छु कि इन्स्टिट्युसनल आइसोलेसन प्राइभेट सेक्टरको हो भने धेरै महँगो हो र पब्लिक सेक्टरको हो भने त्यसको क्रेडिबिलिटी छैन। अहिले समाजमा त्यसप्रतिको विश्वसनीयता कम भएको हो, यो हो, यो स्वीकार गर्नै पर्दछ। तर किन यो विश्वसनीयता यो जनश्रुतिको आधारमा हो कि वास्तविकताको आधारमा हो, हामीले इभ्यालुएट गर्न सक्नु पर्दछ। र यहाँ आबद्ध व्यक्तिहरू त्यो आइसोलेसन, कोभिड आइसोलेसनका जुन हस्पिटलहरू छन् त्यससँग आबद्ध यहाँ व्यक्तित्वहरू हुनुहुन्न प्राय। त्यसैले एकीकृत रूपमा भएको भए बढी यहाँ मूल्याङ्कन त भयो, यहाँ कोभिडको अवस्था स्लाइडमा देखाइयो, तर कोभिडको एगेन्स्टमा स्टेट गभर्मेन्टले कुन कुन स्टेप चालेको हो त्यो पनि देखाउन सक्नु पर्थ्यो, त्यो देखाउनु पर्दछ।
राष्ट्रिय योजना आयोगले एउटा कम्पेरेटिभ स्टडीको लागि डिमान्ड गरेको हो कि हामी हेरौँ कुन स्टेटमा कति के भएको छ। त्यो पनि दुर्भाग्य भनौँ कि मैले प्रत्येक मन्त्रालयसँग डिमान्ड गरेको छु कि के के कुन मन्त्रालयबाट मुख्यमन्त्री कार्यालयदेखि लिएर सामाजिक विकास मन्त्रालय 7वटा मन्त्रालय हो, तर हिजोसम्म 3वटा मन्त्रालयको मात्रै रिस्पोन्स भएको छ। एउटा आर्थिक मामिला मन्त्रालय, दोस्रो हो यो भौतिक पूर्वाधार विकास मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। अरू ठाउँमा फेरि मैले विजयजीलाई हिजो मेल गर्न लगायौँ। सङ्घ, प्रदेश र स्थानीय तह यहाँ एउटै तहका जुन डिफरेन्ट अर्गन्सहरू छन् ती अर्गन्सको बिचमा पनि कोअर्डिनेसनको अभाव छ, जसले गर्दा रिसोर्सेसको मिसयुज हुन्छ। रिसोर्सेसको मिसयुज मात्र होइन, वर्कको डुप्लिकेसन पनि हुन्छ। त्यसैले चाहिन्छ हामीसँग स्पष्ट खाका हुनुपर्दछ, इम्प्लिमेन्टेसन प्लान हुनुपर्दछ, जसले हामी भोलिका दिनका लागि जुन हाम्रो डेस्टिनेसन हो त्यो डेस्टिनेसनमा पुग्न।
कुनै पनि सरकारी कामकाजमा यसले बाधा पुगाएकै हो। र म अरू धन्यवाद दिन चाहन्छु आफ्नो स्वास्थ्यकर्मीहरूलाई। यहाँहरूको प्रयासले जुन हेर्नुभयो कोरोनाको जुन स्थिति हेर्नुभयो, एकैचोटि माथि गयो र त्यही अनुसारदेखि तल हामी आए। मेरो व्यक्तिगत यो भावना हो, म गएको थिएँ काठमाडौँ, मेरो पिए मेरो उल्टा भएको छ। अब काठमाडौँबाट मानिसहरू आफ्नो परिवार लिएर यही मधेसमा, यही जनकपुरमा आउँछ भन्छ। त्यहाँ त एकदम कोरोनाले। मेरो भनाइ के छ भनेदेखि यो कोरोना कति हाम्रो कुन अवस्था थियो। इन्डियाको बोर्डर आठै जिल्ला, हाम्रो प्रदेशको आठै जिल्ला इन्डियाको बोर्डरमा सटेको, यहाँको 60% युवा इन्डियामा जागिर गरेको, काम गरेको, त्यहाँ इन्डियाबाट फर्कन ठिक छ, आफ्नो देशमा होस्, केही छैन। तर यहाँको जनसङ्ख्या 60 लाख जनसङ्ख्या भएको यो प्रदेश, म त धन्यवाद पनि दिन चाहन्छु र विरोध पनि सँगैसँग गर्न चाहन्छु। अहिले भर्खर चिठी आएको छ, हिजो मेरो टेबलमा आएको छ, 3वटा अस्पताल सबै प्रदेशमा 3वटा अस्पताल कोभिडको स्पेसल अस्पताल केन्द्र सरकारले दिएको छ। जुन क्षेत्रको, जुन प्रदेशको जनसङ्ख्या 11 लाख छ, त्यसलाई पनि 3वटा अस्पताल, त्यसलाई पनि 10 10.5 करोड रुपियाँ। जसको 60 लाख जनसङ्ख्या छ उसलाई पनि 3वटा अस्पताल। कुन हिसाब हो? हाम्रो सचिवजी भन्नुहुन्छ इस्टिमेट बनाउनु पर्छ, फल्ना गर्नुपर्छ। यो कुन इस्टिमेट हो? केन्द्रको कुन नजरिया हो? अहिले पनि शोषणको नजरिया, अहिले पनि महेन्द्र नीतिको अवलोकनको समस्या, यो कुन विचार भयो? बधाई छ उहाँलाई, 3वटा दिनुभयो यो प्रदेशलाई पनि, तर सोचेर सम्झेर विचार गरेर दिनु पर्थ्यो कि 60 लाख जसको जनसङ्ख्या छ त्यसलाई पनि एउटै दाल भात सबैलाई एउटैमा मिसाइदिने। तर पनि तपाईँहरू नआत्नुहोस्। केन्द्र सरकारले भनेको छ कसैको PCR नगर्नुहोस्, PCR गर्नको लागि उहाँको पैसा छैन, अभाव भइसक्यो। तर प्रदेश सरकारले आफ्नो जनतालाई मर्न दिँदैन, प्रदेश सरकारले आफ्नो जनतालाई मर्न दिँदैन। पहिला हामी आफ्नो जनताको जीवनको रक्षा गर्छौँ अनि मात्रै कुनै काम हुन्छ। हाम्रो स्वास्थ्यको कर्मचारीहरू कोरोनाको भत्ता पाएको छैन। यो धेरै शरमजनक र धेरै हृदय विदारक कुरा हो। म तपाईहरूलाई विश्वास दिलाउँछु, यो महिनाको अन्दरमा तपाईहरूको कोरोनाको भत्ता दिनुपर्छ सरकारलाई। त्यसको यो प्रचार हो। आँखा छ भनेदेखि हेर्नुहोस्, 2074 सालको अस्पताल हेर्नुहोस्, 2077 सालको अस्पताल हेर्नुहोस्, कति अरे कुन अवस्थामा दिनुभयो यो प्रदेश सरकारलाई, कुन अवस्थामा अस्पताल तपाईँ दिनुभएको छ त्यो पनि हेर्नुहोस्। के थिएन, केही पनि थिएन। यो तपाईँको प्रादेशिक अस्पताल जसलाई जनकपुर अञ्चल अस्पताल भन्थ्यो, त्यो जाँदाखेरि नाक छोपेर जानु पर्थ्यो। आज कुन अवस्थामा छ? के छैन, डायलिसिस छैन, तपाईँको भेन्टिलेटर छैन, 18वटा डाक्टर छैन, के छैन। अब फर्को रोम बनेको थिएन। एउटा कहावत छ, Rome was not in a day. त्यस्तै एकै दिनमा प्रदेश 2 को सरकारले जादुले यो प्रदेशलाई बनाएको होइन, तर हामीले मेहनत गरेर यसलाई बनाउँछु, यो पूर्ण विश्वास छ। तपाईँहरूको सहयोगको एकदम भरोसा पनि छ। निश्चित रूपमा हामी तपाईँ सबै एउटै टुङ्गामा तपाईँहरूले जुन प्रयास गर्नुभयो, तपाईँहरूले जुन प्रयास गर्नुभयो, तपाईँहरूबाट जुन।